हेलो डियर my friends, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इन्जिनियरिङ ट्युटोरियलमा। म हरिश्वर पण्डित। आजको भिडियो, आजको टपिक तपाईहरुको धेरै डिमान्डेबल भिडियो रहेको छ। जुन तपाईले टपिक हेरे अनुसार आजको टपिक हाम्रो केमा रहेको छ, त्यो भनेको इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमा। मैले एउटा यो युट्युबमा सर्वे गरेको थिएँ हैन, अथवा मैले हिजो नै भिडियो हालेको थिएँ कि तपाईहरुलाई कुन सब्जेक्टमा भिडियो चाहिएको छ भनेर। तपाईहरुले कमेन्ट गरे अनुसार र मैले जाने अनुसार कि कस्तो खालको भिडियो तपाईहरुको लागि राख्दाखेरि तपाईहरुको लागि एकदमै फ्रुटफुल हुनेछ फर्स्ट सेमेस्टरको विद्यार्थीहरूको लागि, त्यसैको बारेमा रहेको छ। मिन्स तपाईको Tribhuvan University, Pokhara University, Mid Western University, Purvanchal University र फार वेस्टर्न युनिभर्सिटीमा, के काठमाडौँ युनिभर्सिटीमा सबैमा फर्स्ट सेमेस्टरमा पढाइ हुने गइरहेको इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टको सेक्सन मैले सुरु गरेको छु। यो मेरो फर्स्ट भिडियो रहेको छ, त्यही भएर सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस्। र मैले सबै नेपालमा सञ्चालित सबै युनिभर्सिटीमा भनेको इन्जिनियरिङ युनिभर्सिटीमा फर्स्ट सेमेस्टरमा भइरहेको इन्जिनियरिङ म्याथमेटिक्सको हरेक कलेजको सिलेबसलाई मैले के गर्नेछु, कभर गर्नेछु र तपाईलाई एकदमै कन्सेप्ट दिनेछु ताकि तपाईलाई इन्जिनियरिङ म्याथमेटिक्स फर्स्ट भनेको धेरै नै इजी लाग्नेछन्। किनकि मलाई थाहा छ तपाईले यो अनलाइनको माध्यमबाट जुन क्लास गरिराख्नु भएको छ, जुमबाट, मिटबाट हैन, गुगल मिटबाट, टिमबाट, त्यो सबैमा त्यति भनेको इफेक्टिभ नहुन पनि सक्छ क्या जस्तो मलाई लाग्छ, किनकि मैले एक दुईवटा विद्यार्थीलाई हेरेको छु। त ल त आजको भिडियो हामी के सुरु गरौँ। त अब तपाईले त्रिभुवन युनिभर्सिटीबाट जानु भने त्यहाँको सिलेबस तपाईले हेर्नु भने मैले सिलेबस यहाँ सो गरिदिन्छु। त्रिभुवन युनिभर्सिटीको सिलेबस कस्तो रहेको छ, कहाँबाट पाउने हैन, आइएफ एप छ, त्यसबाट पनि तपाई पाउन सक्नुहुन्छ। र त्यसको मैले इन्जिनियरिङ म्याथमेटिक्सको फर्स्ट च्याप्टरबाट मैले पढाउन पर्दाखेरि त्यहाँ डेरिभेटिभ र एन्ड there application रहेको छ त्रिभुवन युनिभर्सिटीमा। त्यस्तै नै पोखरा युनिभर्सिटीमा हामीले हेर्नु पर्दाखेरि लिमिट कन्टिन्युटी एन्ड डेरिभेटिभ रहेको छ। त्यस्तै पूर्वाञ्चल युनिभर्सिटीमा हेर्नु पर्दाखेरि त्यस्तै नै त्यही टपिकबाट रहेको छ। र त्यो भित्रमा हामीले धेरै कुराहरू पढ्छौँ, एसिम्प्टोटहरू पढ्छौँ हैन, हायर डेरिभेटिभ पढ्छौँ, लेमिन्स थ्योरमहरू पढ्छौँ, त्यो सबै कुराहरू त्यसमा पढ्छौँ। त्यस्तै Kathmandu University, Mid Western University र फार वेस्टर्न युनिभर्सिटीमा सबै त्यही कुराहरू रहेको छ। त मैले सबैलाई कभर गर्नेछु हैन, त केही टाइम लाग्छ, तर यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोस्, मैले त्यसमा धेरै नै कुराहरू तपाईँको लागि भनेको छु। त आजको टपिक हाम्रो भनेको यो सबैलाई हामीले समेट्ने गरी लिमिट कन्टिन्युटी अनि डेरिभेटिभमा रहेको छ है, लिमिट कन्टिन्युटी एन्ड डेरिभेटिभमा। त्यो मध्येमा सबभन्दा पहिला हामी लिमिट के हो त्यसको बारेमा हामी के गर्छौँ, पढ्छौँ। लिमिट भनेको के हो त्यसलाई म मेट्छु र लिमिट भनेको के हो र लिमिट सम्बन्धी कस्तो खालको कन्सेप्ट चाहियो र कस्तो प्रकारको इन्जिनियरिङमा सोधिएको छ क्वेसनहरू, त्यस सम्बन्धी आजको भिडियो रहेको छ। त यो हाम्रो पार्ट फर्स्ट रहेको छ इन्जिनियरिङ म्याथमेटिक्सको, जुन भनेको मैले तपाईलाई आज लिमिटबाट सुरु गर्नेछु। यो कन्टिन्युटी अहिले छाडिदिनु, हरेक मैले पार्ट 2 पार्ट 3 मा मैले तपाईको लागि सुरु गर्नेछु कन्टिन्युटी अथवा डेरिभेटिभहरू। त अब लिमिट भनेको तपाईको त्रिभुवन युनिभर्सिटीको विद्यार्थीहरूको लागि पनि काम लाग्दो छ, किनकि तपाईले डेरिभेटिभ जहाँ गर्नुहुन्छ नि त्यहाँ लिमिट यस टेन्स टूबाट सबै त्यहाँ सुरु हुन्छ, left side limit, right side limit। त्यही भएर लिमिट धेरै नै इम्पोर्टेन्ट रहेको छ र यो इन्जिनियरिङमा तपाईले बुझ्नु धेरै नै आवश्यक छ। अब लिमिट भनेको के हो र यो किन म्याथमेटिक्स फर्स्टमा चाहियो र यो भनेको लिमिट इन्जिनियरिङ म्याथमेटिक्समा कहाँ युज हुन्छ त्यसको बारेमा पहिला हामीले चर्चा गर्नु पर्यो। लिमिट भनेको खासमा के को लागि हुन्छ? लिमिट भनेको खास युज्ड फर फङ्सन। अब फङ्सन भनेको किन इन्जिनियरिङ म्याथमेटिक्स इन्जिनियरिङमा युज हुन्छ त, पहिला त्यसको बारेमा हामीले विचार गरौँ। जस्तै हामी इन्जिनियरिङ हौँ हैन, इन्जिनियरिङमा धेरै कुराको डिजाइन गर्नुपर्ने हुन्छ, रोड बाटोको फाउन्डेसनको, घरको फाउन्डेसनको। त घरको फाउन्डेसनको जब डिजाइन गर्नु पर्यो, मानौँ हाम्रो कुनै एउटा स्ट्रेस हैन, स्ट्रेस पी स्ट्रेस जुन भनेको जमिनको 2 मिटर गहराइमा गइसके पछाडि हैन यो स्ट्रेस छ अनि यता हाम्रो डेप्थ छ, मानौ डेप्थको यस्तो रिलेसन छ, बुझ्नुभयो? पी छ अनि एच स्क्वायर प्लस 2 एच भनेको यो ग्राउन्ड छ हैन, यो जमिन छ अनि जमिनभित्र यो छ अनि हामीले स्ट्रेस निकाल्नु पर्यो कुन डेप्थमा कति स्ट्रेस हुन्छ। यो यहाँबाट एच डेप्थ भयो अनि यसमा निकाल्नु भनेको पी, त यो पी भनेको यो भयो, एच भनेको यो, बुझ्नुभयो? त यो फङ्सन जस्तै भयो हैन, फङ्सन भयो यो एच स्क्वायर प्लस 2 एच। त यो फङ्सनको कुन डेप्थमा गइसके पछाडि लिमिट हुन जान्छ त? त त्यस्तै इन्जिनियरिङ क्षेत्रमा पनि यही फङ्सन भनेको लिमिटको नै हामीले के गर्छौँ, युज गर्छौँ। त यो अहिले छाडौँ। अब लिमिट भनेको के हो, लिमिटलाई कसरी हामीले बुझ्ने त, यो एप्लिकेसन गर्ने त रियल लाइफमा, त्यो पहिला हेरौँ। अब यो लिमिट भनेको के को लागि युज हुने भएको, लिमिट भनेको फङ्सनको लागि हाम्रो युज हुने भएको। जस्तै अब फङ्सन हाम्रो खासमा हामीले पढे अनुसार हाम्रो फङ्सन कस्तो हुन्छ, यो यस्तो हुन्छ, y equal to fx।
Y भनेको के भयो? डिपेन्डेन्ट भयो। यो x भनेको इन्डिपेन्डेन्ट हो, त्यो थाहा हुनु पर्यो। यो भयो डिपेन्डेन्ट, यो भयो हाम्रो के? इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट भनेको के भयो कि x value जुनसुकै पनि लिन सकिन्छ, x को भ्यालु जुनसुकै पनि जति बेला पनि लिन सकिन्छ, त्यो भनेको इन्डिपेन्डेन्ट, आफूमा इन्डिपेन्डेन्ट छ। तर डिपेन्डेन्ट भनेको x को भ्यालु हामीले यसमा केही राखेपछि बल्ल y को भ्यालु आउँछ, त्यो भनेको के भयो? डिपेन्डेन्ट भयो। त अब यो हामीले पहिला फिगर, मैले एउटा ग्राफ तपाईलाई भन्छु फङ्सन कसरी लिमिट हुन जान्छ त्यो। यहाँ हेर्नुहोस्, एउटा फङ्सन हाम्रो y is equal to 2x plus 1 छ, बुझ्नुभयो हैन? अब यसको यो के भयो? यहाँ f x is equal to y is equal to 2x plus 1 छ। यसको पहिला ग्राफ गरौँ, कसरी ग्राफ हुन जान्छन्, कसरी लिमिट निकाल्न सकिन्छ त्यो अनुसारको। पहिला हेर्नुहोस्, यहाँ मैले x को भ्यालु र y को भ्यालु निकाल्नु पर्दाखेरि यदि x को भ्यालु मैले 1 राखेँ भने y को भ्यालु कति जान्छ? 3। त्यस्तै 1 पोइन्ट मैले 5 राखेँ भने y को भ्यालु भनेको 4, त्यस्तै 2 राखेँ भने के हुन जान्छन्? 5, त्यस्तै 2.5 राखेँ भने 6, यो हुन जान्छन्। र यसको मैले ग्राफ कोर्दाखेरि यो ग्राफ कसरी हुन जान्छन् हेर्नुहोस्। यहाँ यो हाम्रो x छ, यो हाम्रो y छ, यो इन्डिपेन्डेन्ट, यो डिपेन्डेन्ट भयो। यो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6, यो 1 2 3 4 5 6। अब x को भ्यालु हाम्रो 1 छ भने यसको भ्यालु यो 3 हुने भएको, सिमिलरली 1.5 छ भने यसको भ्यालु हाम्रो 4 हुने भएको, यहाँ राखौँ। त्यस्तै 2 छ भने यसको भ्यालु 5 हुने भएको, त्यस्तै 2.5 छ भने यसको भ्यालु 6 हुने भएको। भनेको यो के भएको? यो हाम्रो एउटा स्ट्रेट लाइन हुने भएको, स्ट्रेट लाइन। त यो एउटा फङ्सन भयो हैन। यही फङ्सनको अब हामी लिमिट निकाल्छौँ। यसमा त हामीले थाहा भयो कि x को भ्यालु हामीले 1 राख्दाखेरि हैन, यसमा हामीले के थाहा पायो कि x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु 3 हुन्छ नै। त्यस्तै x को भ्यालु 1.5 राख्दाखेरि यो हुन्छ नै, भनेको केही न केही भ्यालु राख्दाखेरि केही न केही यो स्पेसिफाइड पोइन्टमा केही न केही भ्यालु त हुन्छ, यो त थाहा पायो। अनि हामीले विभिन्न प्रकारको के खालको यो भनेको लाइनहरूको कर्भहरू कोर्न जान्छ त्यो पनि हामीले थाहा पायो। तर अब संसारमा यस्तो पनि फङ्सनहरू छ जुन भनेको कुनै स्पेसिफाइड भ्यालु राख्दाखेरि त्यसको भ्यालु मान आउँदैन। जस्तै एउटा हामी इक्जाम्पल लिउँ, यहाँ हेर्नुहोस्, एउटा फङ्सन fx equal to हाम्रो x square minus 1 by x minus 1 छ। अब यसमा 8 पोइन्ट हैन राख्नुहोस्, x equal to 1 मा यो भ्यालु, यो x equal to 1 मा यसमा राख्दाखेरि के भ्यालु हुन जान्छ तपाईँ एकचोटि राख्नुहोस्। x equal to राख्दाखेरि 1 square minus 1 divide by 1 minus 1 is equal to 1 minus 1 1 minus 1 भनेको 0 बाई 0, 0 बाई 0 भनेको केही पनि स्पेसिफाइड भ्यालु आएन, भनेको यो इनडिटर्मिनेन्ट हुनुभएको, बुझ्नुभयो, इनडिफाइन्ड हुनुभएको। त अब त यो जस्तो त फङ्सन हाम्रो भएन, त अब यसलाई कसरी हल गर्ने त भनेको यो 8.1 मा त हाम्रो केही निश्चित भ्यालु दिने भएन। त अब यसलाई के गर्नु पर्यो, यहाँ हेर्नुहोस्। अब मैले यो 1 मा त हुने भएन हैन, अब 1 मै हामीले निकाल्नु पर्यो, भनेको एज 1 को नजदिकमा गइसके पछाडि यो फङ्सनको भ्यालु कति हुन जान्छ नि त त्यो अब हामी बुझ्छौँ। त यहाँ हेर्नुहोस्, अब मानौ यो फङ्सन हाम्रो y equal to यति छ, यो फङ्सन अहिले है, यसमा मैले x equal to 1 राख्दाखेरि यो यसले कति भ्यालु दियो है, यसले भनेको 0 बाई 0 दियो, भनेको भ्यालु दिएन। त्यस्तै x equal to मैले अब एकछिनको लागि 0.1 मैले राखेँ हैन, यसमा भनेको f 0 राख्दाखेरि यो भ्यालु भनेको 0.1 square minus 1 divide by 0.1 minus 1, यो भ्यालु हाम्रो कति हुन जान्छन् minus 0.96 divide by minus 0.8। तपाईँ क्यालकुलेसन गर्नुहोस्, यो 96 by 80 is equal to हाम्रो हुन जान्छन् 1.2। यहाँ हेर्नुहोस्, त्यस्तै मैले x equal to एकछिनको लागि 0.4 राख्दाखेरि के हुन जान्छन् f 0.4, 0.4 square minus 0.4 minus 1 is equal to हाम्रो कति हुनु भएको, तपाईँ यहाँ लेख्न सक्नुहुन्छ 1.4 हाम्रो भ्यालु हुन जान्छन्। त्यस्तै x equal to हाम्रो 0.99 राख्दाखेरि यहाँ किन मैले यो गरिरहेको छु त्यो तपाईँ बुझ्नुहोस्। 0.99 square minus 1 divide by 0.99 minus 1 is equal to 1.998। यसबाट हामीले के बुझ्यौँ कि डाइरेक्ट मैले x equal to 1 value राख्दाखेरि हामीले यो भ्यालु, यो फङ्सन अनडिफाइन्ड भइदियो, भनेको केही पनि भ्यालु आएन। तर यो यक्सकै नजदिकमा जाँदाखेरि हेर्नुहोस्, यक्स इक्वल 1 राख्दाखेरि यो त भ्यालु आएन, तर यक्सकै नजदिक 1 मा हामी पहिला 1 भ्यालु राख्यौँ, यो आयो, भनेको फेरि 4 राख्यो भने यो आयो। त्यस्तै यक्स इक्वल टु 1 कै नजिकमा हामीले गइरहेका छौँ भने यो आयो, भनेको नियरली 2 सम्म आयो। त यसबाट के बुझ्यौ कि जुन लिमिट भनेको कहाँ एप्लिकेबल हुने भइगयो भनेको जुन कुनै एउटा फङ्सन हैन, कुनै एउटा फङ्सन कुनै एउटा पोइन्टको लागि भनेको त्यसको स्पेसिफाइड भ्यालु आइरहेको छैन भने त्यसको लिमिटमा गएर केही स्पेसिफाइड भ्यालु दियो भनेको यो छ नि, यो त यसमा यो फङ्सनमा भ्यालु आइरहेको छैन, तर यसकै लिमिटमा, यसकै नजदिकमा, यसकै नजदिक यो हो, यो हो, यो हो, यो यसकै नजदिकमा जाँदाखेरि केही त केही भ्यालु दियो नि, 1 मा त दिएन, तर त्यसकै नजदिकमा गएर जाँदाखेरि केही न केही भ्यालु त दियो। त त्यही त यो के भयो, त्यसको 1 को नजदिकमा जानु भनेको के भयो, लिमिट भयो, त्यसको लिमिटमा गइरहेको छ, भनेको त्यसको नजदिकमा गइरहेको छ। यहाँ लिमिटको अर्थ के भयो, नजदिक, नियर। यहाँ लिमिटको अर्थ कुनै पनि कुरा सिद्धिएको छ त्यस्तो नबुझ्नु है, लिमिटको अर्थ भयो निर, निर त्यसको नजदिकमा गइरहेको छ भनेको त्यसको नजदिकमा गएर केही न केही भ्यालु दिन्छ, त्यसलाई नै हामी लिमिट भन्छौँ। भनेको लिमिट भनेको त्यसको यथार्थ एप्लिकेसन के हुने भएको कि कुनै पनि फङ्सन कुनै एउटा पोइन्टको लागि यदि फिक्स छैन भने त्यसको नजदिकमा गएर त्यो फङ्सनको भ्यालु फाइन्ड आउट गर्नु भनेको नै त्यसको लिमिट निकाल्नु हो। बुझ्नुभयो? हो, त त्यही हो। यहाँ 1 राख्दाखेरि केही पनि त्यहाँ भ्यालु आउँदैन थियो, तर हामीले 1 र त्यसको लिमिटमा गइसके पछाडि हामीले भ्यालु पायौँ। त्यस्तै एउटा फङ्सन अझै छ, मानौ होइन, x square plus 5x plus 6 divide by, अहिले यो छाड, म तपाईँलाई इक्जाम्पल पहिला दिन्छु होइन, पछि म तपाईँलाई भन्छु। त लिमिट कहाँ एप्लिकेसन हुने भएको त्यो त बुझ्नुभयो, मजाको साथ बुझ्नुभयो। अब मैले यसलाई मेट्छु, लिमिटको अब डिफिनेसन के हुन जान्छ म त्यो अब तपाईँलाई भन्छु है। ल यहाँ हेर्नुहोस्, अब ल लेख्नु छ यो डिफिनेसन भनेको डिफिनेसन त के होइन, जुन हामीले अहिले भर्खर निकाल्यौँ नि त्यही कुरा मैले तपाईँलाई लेखाउन गइरहेको छु। लेख्नुहोस्, लेट कुनै एउटा फङ्सन एफएक्स बी हैन अ फङ्सन हैन छ हैन, त the limit of fx at a point x is equal to a, at a point कुनै x is equal to a मा छ भने is defined by limit fx हैन limit x tends to a, and यो means के भयो, it means that x approaches to a, where x approaches। अब इक्जाम्पलको लागि हामी यहाँ हेरौँ, जुन मैले तपाईँलाई अहिले भर्खर नै दिएँ त्यो। अब यहाँ हेर्नुहोस्, at a point x is equal to 1 हैन, fx को value x square minus 1 divide by x minus 1 के भयो, is not defined. भनेको के भयो कि x equal to at point x equal राख्दाखेरि यो भ्यालु यसले डिफाइन गरेन भनेको केही पनि भ्यालु दिएन, त त्यस्तो भ्यालु त दिएन, तर हामीले एक भनेको 1 को नजदिकमा जाँदाखेरि केही न केही त भ्यालु दियो, त 1 को नजदिकमा जाँदाखेरि त एट x इक्वल टु त 1 लेख्न हामीले पाएनौँ, त त्यसको ठाउँमा के रिप्लेस भइदिन्छ, त्यसको ठाउँमा limit x equal to 1 replace भइदिन्छ, नयाँ टर्म आइदिन्छ, नयाँ कन्सेप्ट आइदिन्छ लिमिटको। बुझ्नुभयो?
हो। त यसकै ठाउँमा हामीले के दिने हो, बट के लेख्ने, लिमिट यक्स टेन्स टु भनेको यक्सको अर्थ भयो 1 को नजिकमा, x tends to fx, fx भनेको कुन फङ्सन, यो function is equal to limit x tends to 1 हैन, x square minus 1 divide by x minus 1 को भ्यालु हाम्रो कति हुने भएको 2। तर यसको अर्थ के भयो, यसको अर्थ यो होइन कि यक्स इक्वल टु 1 को भ्यालु 2 हो भनेर। यसको अर्थ के भयो कि यक्सको भ्यालु 1 मा नजदिक गए पछाडि यसको भ्यालु 2 को नजदिकमा जान्छ, यसको अर्थ त्यो भयो। यक्स बुझ्नुभयो, यसको रियल मिनिङ त्यही हो। त यो कुरा बुझ्नुभयो, लिमिटको अर्थ हाम्रो त्यो हुने भइगयो। अब यहाँबाट लिमिट हाम्रो दुई तरिकाको हुन्छ। पहिला बुझ्नुभयो, लिमिटको त कन्सेप्ट त बुझ्नुभयो, तर लिमिट भनेको अब दुई तरिकाको हुन्छ। म तपाईँलाई त्यो भन्छु, म यसलाई मेट्छु। अब लेख्नुहोस्, there are two kinds of limit, दुई तरिकाको लिमिट हुन्छ। एउटा हुन्छ left side limit, left hand side हैन, एउटा हुन जान्छन् हाम्रो second right hand side limit, right hand side. अब मेन कुरा यहाँ बुझ्नु पर्यो कि एउटा फङ्सन हेर्नुहोस्, यो यक्स छ, यो वाइ छ हैन। फङ्सन त कस्तो हुन्छ, अब एउटा कुनै फङ्सन यहाँ गइरहेको छ, कुनै एउटा हाम्रो एफएक्स फङ्सन गइरहेको छ, मानौ एफएक्स इक्वल टु जुन मैले x square minus 1 by x minus 1 जुन मैले लेखाएँ नि, त्यसकै ग्राफ यस्तो छ एकछिनको लागि सपोज मानौँ हैन, बुझ्नुभयो। त लिमिटमा हामीले के भनेका थियौँ कि यक्स इक्वल टु जस्तै यो एफएक्स थियो नि, त यो यक्सको भ्यालु त कुनै एउटा स्पेसिफाइड पोइन्टमा त यसको भ्यालु त आउनु पर्यो। यक्स इक्वल टु जस्तै यक्स टेन्स टु हामीले 1 मानेका छौँ, के अरे ए मानेका छौँ, त्यस्तै त त्यही कुनै एउटा पोइन्ट त्यो रेखामा यो कर्वमा हाम्रो कुनै एउटा पोइन्ट, त त्यो पोइन्ट हामीले एकछिनको लागि ए मान्यौँ। त यहाँ एउटा पोइन्ट छ, त्यो पोइन्ट हामीले ए मान्यौँ, यक्स इक्वल टु, बुझ्नुभयो। त left hand side right hand side भनेको के हो, म अब त्यो तपाईँलाई भन्न गइरहेको छु। यहाँ हेर्नुहोस्, यो यक्स इक्वल टु ए पोइन्टमा सपोज मान्यौँ होइन, लिमिट भइरहेको छ यहाँ। अब लेफ्ट ह्यान्ड साइडको अर्थ के भयो कि यो ए को यसको भ्यालु हामीले यक्सको भ्यालु 1 मा गइसके पछाडि हाम्रो फङ्सनको भ्यालु कति दियो, 2 गयो, भनेको लिमिटमा 1 मा गइसके पछाडि 2 दियो कि दिएन। तर हाम्रो जुन 1 को भ्यालु थियो नि हैन, त हामीले यो हेर्नुहोस् यो 1 छ नि, त यताबाट 0.1 हैन, 0.9 यस्तै, त्यस्तै यताबाट पनि 1.5, 1.4 र 1.05 भनेको 1 को नजदिकमा त जाने, तर कहाँबाट जाने भनेको यो सानो सानो भएर जाने कि ठुलोबाट सानो भएर जाने। अब मेन कुरा यो भयो। त त्यसैको आधारमा लिमिट दुई प्रकारले बाँडिएको छ। त यो जुन सानो सानो छ नि, त यतातिर जानु 1 को नजिकमा त हामीले गएका थियौँ, 0.9 मा हामीले गएका थियौँ हो। त यताबाट जानु भनेको लेफ्ट ह्यान्ड साइड लिमिट भनिन्छ र यो ठुलोबाट सानो भएर 1 को नजिकमा पुग्नु भनेको के, राइट ह्यान्ड साइड लिमिट भनिन्छ। लेख्नुहोस् राइट ह्यान्ड साइड लिमिट, यो कुरा त बुझ्नुभयो। त्यस्तै यो छ भने यताबाट जुन हामी भ्यालु जान्छौँ नि, यताबाट 1 को नजिकमा यो यक्स इक्वल टु हाम्रो 1, यक्स टेन्स टु 1 थियो, यहाँ यो फङ्सनको लागि मैले एउटा इक्जाम्पल दिइरहेको छु। त यक्स टेन्स टु 1 मा पुग्नु यताबाट लेफ्ट ह्यान्ड साइड भनेको के हुन जान्छ नि, यो लेफ्टबाट जानु जुन भनेको सानो अङ्कबाट जानु, सानो अङ्कबाट, सानो भ्यालुबाट। त्यस्तै उताबाट आउनु भनेको राइट, यता यो के भयो राइट भनेको यो ठुलो अङ्कबाट, ठुलो भ्यालुबाट आउनु। यो कुरा बुझ्नुभयो हो। त यो जुन राइट छ नि त्यो भ्यालु भनेको यो भइगयो, लेफ्ट भनेको त्यो भ्यालु यो भइगयो, तर भ्यालु भनेको एउटै हुन जान्छन्। फेरि त्यो जुन 2 आएको छ नि, यसको भ्यालु जुन 2 त्यही आएको छ, त्यही हुन जान्छन्। जस्तै एउटा इक्जाम्पल हामी फेरि बुझौँ, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड लिमिटको। यहाँ हेर्नु, त्यो फङ्सन हाम्रो त्यही छ हैन, फङ्सन त त्यही छ, तर लेफ्ट ह्यान्ड साइडको अहिले हामीले बुझिराखेका छौँ। लेफ्ट ह्यान्ड साइडको हामीले बुझिरहेछौँ भने x equal to 0.4 मा हाम्रो भ्यालु के हुनु भएको 0.4 minus 1 divide by 0.4 minus 1 is equal to हाम्रो हुन जान्छ 1.4। लेफ्ट ह्यान्ड साइड भनेको यताबाट हामीले गइरहेको छौँ 1 को नजिकमा x equal to, अब योभन्दा ठुलो भ्यालु हामीले लिन्छौँ जुन भन्नु भनेको यति हुनुभएको 0.99, 0.99। त यसको भ्यालु भनेको 0.99 square minus 0.99 minus 1 is equal to यसको भ्यालु कति हुनुभएको 1.998 भनेको नियरली 2। त लेफ्ट ह्यान्ड साइडबाट जाँदाखेरि यो आयो, तर अब राइट ह्यान्ड साइडबाट आउनु, राइट ह्यान्ड साइडबाट आउँदाखेरि भनेको ठुलोबाट सानो एउटा यो एउटा यो चेक गर्नु पर्यो नि हैन, त्यही भ्यालु आइरहेको छ कि छैन भनेर। यहाँ हेर्नुहोस्, अब राइट ह्यान्ड साइडबाट जाँदाखेरि लिमिट अहिले हामी केमा लिन्छौँ, लिमिट एकचोटिको लागि हामीले 1.2 मा लिन्छौँ, त्यसपछि 1.05 मा लिन्छौँ। 1.2 भनेको उता हामीले ठुलोबाट आइरहेको छौँ, त त्यसमा भ्यालु राख्नुहोस् हैन। मैले एट x equal to 1.2 मा राख्दाखेरि 1.2 minus 1 divide by 1 minus 1.2 minus 1 is equal to हाम्रो भ्यालु हुन जान्छ 2.1। 2 पोइन्ट भनेको 2 भन्दा त अलिक बढी भयो हैन, बढी त भयो, तर अब यसको झन् नजिकमा योभन्दा कम आउने। अब एट x equal to हामीले 1.05 मा हामीले चेक गरौँ भनेको 1.05 स्क्वायर माइनस कति हुनुभएको 1.5 minus 1 is equal to 2.05 भनेको के को नजिकमा आयो, यो पनि त त्यही 2 को नजिकमा छ, यो पनि त 2 कै नजिकमा हो कि होइन, 2 भन्दा बढी हो तर 2 कै नजिकमा हो नि हो। त यही हो लेफ्ट ह्यान्ड साइडबाट भनेको यो भन्दा जुनको लिमिटमा हुन जान्छ नि, कुनै पनि फङ्सन त्यसको लिमिट कुन हो, 1 हो। त 1 को जुन सानो सानो भ्यालु भएर जाने, सानो सानो भ्यालु भएर जाने त्यो भनेको लेफ्ट ह्यान्ड साइड लिमिट हुन जान्छन्। र राइट ह्यान्ड साइड भनेको जुनमा लिमिट हुन जान्छ त्यसको ठुलो ठुलोबाट भ्यालु आएर त्यो लिमिट निकाल्नु भनेको त्यसको भ्यालु फाइन्ड आउट गर्नु भनेको त्यही भ्यालु फाइन्ड आउट गर्नु भनेको राइट ह्यान्ड साइड हुन जान्छन्। बुझ्नुभयो यो कुरा? हो, यही नै कन्सेप्ट रहेको छ। त मलाई लाग्छ तपाईँले मजाको साथ बुझ्नुभयो। अब यसको हाम्रो थ्योरिटिकल मिनिङ के रहेको छ म अब तपाईँलाई त्यो भन्न गइरहेको छु। यहाँ हेर्नुहोस्, अब लेफ्ट ह्यान्ड साइडको पहिला यदि लिमिट यक्स लेफ्ट ह्यान्ड साइडलाई जनाउँदाखेरि कसरी जनाउने त, मानौ यक्स इक्वल टु ए त छ, यक्स इक्वल टु ए त 1 त एकदमै ठिक छ, तर यहाँबाट जुन भ्यालु आइरहेको छ त यो 1 भन्दा त पक्कै कम होला कि होला कि पक्कै कम होला। यहाँ जुन भ्यालु छ नि यहाँ यक्स इक्वल टु त 1 त छँदैछ यहाँ हैन, तर यो भ्यालु यता भनेको यो 1 भन्दा कम होला, त यो 1 भन्दा कम होला भने त यो स्थानमा हामीले के यहाँको फङ्सन हामी के बनाउन सक्छौँ, यहाँको फङ्सन यक्स इक्वल टु जुन ए यो 1 छ नि त्यो ए भयो, त यसमा केही भ्यालु त हामीले घटाउँछौँ हैन, जुन भ्यालु हामीले घटाउँछौँ त्यो x equal to a minus h हामी बनाउँछौँ। बुझ्नुभयो? किनकि जुन हामीले मैले तपाईँलाई भनेको थिएँ अहिले भर्खरै यति हैन, यो वाला 1.2 अनि 1.05 यो वाला, त यो 1 भन्दा यो भ्यालु कम छ नि, त जुन कम छ कतिले कम छ त्यो भनेको h ले कम छ भनेर एकछिनको लागि मान्यौँ। अनि यहाँ जुन हामी मान्छौँ त्यो भनेको x equal to a plus h छ, किनकि ए इक्वल टु त 1 छ अनि यता त हाम्रो के त केही त जोडिएको छ नि, त त्यही भएर h जोडियो। बुझ्नुभयो कुरा? बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस्, त्यस्तै अब यसको हामीले चिनारी यसको थियोरिटिकल हामीले लेख्नु पर्दाखेरि कसरी लेख्ने त, त लिमिट यक्स हैन टेन्स टु ए, यहाँ माइनस, यो माइनस त हैन तर माइनस हामीले एकछिनको लागि के अरे डोनेट गरिन्छ यसमा थ्योरीमा है। यक्स टेन्स टु ए भयो अनि कुनै पनि फङ्सन छ भने त यसलाई के भनिन्छ हामी लेफ्ट ह्यान्ड लिमिट भनिन्छ। बुझ्नुभयो? त यहाँ हामीले के गर्यौँ, फेरि यहाँ हेर्नुहोस्, अब limit x tends to a minus fx is equal to के हाम्रो लेख्न सक्छौँ लिमिट यक्स टेन्स टु यति अनि एफ ए माइनस एच। यो कुरा बुझ्नुभयो? एफ। अब यहाँ हामीले के गर्यौँ, यो जुन छ नि त्यही भ्यालु हामीले यक्सको ठाउँमा पुट गर्यौँ, किन त यो त एक्ज्याक्ट त यक्स इक्वल टु 1 त छैन नि, हामीले त केही त सब्स्टिट्युट गर्यौँ नि, त्यही भनेको नै x equal to a minus भयो। अनि एच इक्वल टु 0 कसरी भयो फेरि यहाँ त, यहाँ हेर्ने अब कसरी 0 भयो, किनकि x equal to a minus h हैन, त वास्तवमा यक्स इक्वल टु त हाम्रो सुरुमा के थियो, यक्स टेन्स टु हाम्रो सुरुमा त ए थियो नि, त त्यही भएर a is equal to a minus h is equal to हैन, यो कट्यो अनि h is equal to 0 भयो। त्यही भएर h is equal to 0 भयो। अनि यसको ठाउँमा हामीले के गर्यौँ, यो सब्स्टिट्युट हामीले गर्यौँ, त्यो भनेको लेफ्ट ह्यान्ड लिमिट हुने भइगयो। त्यस्तै अब राइट ह्यान्ड लिमिटको लागि हामीले हेर्छौँ। राइट ह्यान्ड लिमिटलाई हाम्रो नोटेसन कस्तो हुन जान्छ त त्यो भनेको x is equal to a यहाँ पोजिटिभ लेखिन्छ है राइट ह्यान्ड लिमिटको लागि। अनि यो भयो एफएक्स, त यसको अर्थ के भयो, यो राइट ह्यान्ड लिमिट हो भनेर बुझ्नुभयो, of fx at x equal to a यो भयो। यसमा पनि तपाईँ left hand limit of fx at x equal to a बुझ्नुभयो यो कुरा। त्यस्तै नै यसको नोटेसन हामीले लेख्नु पर्दाखेरि लेख्नुहोस् यहाँ limit x is tends to a positive अनि fx is equal to limit h tends to 0 अनि यहाँ हामीले के थप्छौँ, यहाँ भनेको हामीले a plus h थप्छौँ, दुईवटा छ भने उताबाट हामीले आइरहेको छ भने त यसमा यक्समा यो यक्स इक्वल एमा h त थप्नु परेको परेन, अनि फेरि h इक्वल टु 0 नै हुन जान्छ। किन? किनकि यहाँ x equal to a plus 0 h छ नि, त x tends to त यहाँ 1 छ नि, यो x tends to त 1 नै छ नि, त्यही भएर यो 1 भइगयो हैन, यो कट्यो त h is equal to यहाँ 0 हुने भएको, त्यही भएर यहाँ h is equal to 0 नै हामीले लेखेका छौँ। त यो कुरा बुझ्नुभयो। अब लिमिट हामीले संसारमा यस्तो धेरै के छ भनेको फङ्सनहरू छ हैन, त यो त बुझ्नुभयो हैन। त संसारमा यस्तो धेरै फङ्सनहरू छ जुन फङ्सन भनेको कुनै एउटा स्पेसिफाइड पोइन्टमा त्यसको निश्चित भ्यालु आउँदैन भनेको त्यसको इनडिफिनाइट भइदिन्छ हैन। त त्यो निश्चित भ्यालु आउँदैन भने त्यो भ्यालुको नजदिकमा जाँदाखेरि त्यो फङ्सन कतिले त्यसको भ्यालु कति आउँछ त त्यो निकाल्नु भनेको नै लिमिटको युज एप्लिकेसन हुन्छ वास्तवमा। त यस्तो कुन कुन फङ्सन छ जुनको डाइरेक्ट भ्यालु आउँदैन त्यसको लिमिट निकालेर मात्र हामीले गर्न सक्छौँ। त त्यसैको सोलुसन गर्नको लागि यो हाम्रो मेथड रहेको छ। तब लिमिटलाई सोल्भ गर्नको लागि भनेको कुनै पनि फङ्सनलाई जुन स्पेसिफाइड भ्यालु आइरहेको छैन त्यो भ्यालुलाई लिमिटबाट सोल्भ गर्नको लागि हामीसँग तीनवटा त्यो तरिका भन्न सक्छौँ, मेथड हामीले भन्न सक्छौँ। त त्यो मेथड भनेको के के रहेको छ त्यो अब हामी बुझौँ। त मैले यसलाई मेट्छु। अब यहाँ हेर्नुहोस्, मेथड टु सोल्भ लिमिट लेख्नुहोस्, methods to solve limit problem, limit problem. अब सबभन्दा पहिला हाम्रो फर्स्ट मेथड रहेको छ। फर्स्ट मेथड भनेको कस्तो त फ्याक्टराइजेसन। यहाँ लेख्नुहोस् फ्याक्टराइजेसन। अब फ्याक्टराइजेसन भनेको कस्तो, जस्तै हाम्रो कुनै फङ्सन दिएको हुन्छ त्यो फङ्सन फ्याक्टरमा गर्ने भनेको त्यसको खण्डीकरण गर्ने खालको फङ्सन छ भने त्यसलाई खण्डीकरण गरेर काटेर हैन अनि एकदमै सानो रूप बनाएर हामीले भ्यालु पुट गरेर त्यो भ्यालु निकाल्न सक्छौँ। जस्तै एउटा हाम्रो फर इक्जाम्पलको लागि होइन त्यो कस्तो खालको फङ्सनहरू हुन जान्छन् न, त्यो भनेको यस्तो खालको प्रायः जसो फङ्सनहरू हुन जान्छन्, डिभाइड बाई हाम्रो यस्तो खालको मानौ एक्स स्क्वायर माइनस ए। त यस्तो खालको फङ्सनहरूलाई हामीले खण्डीकरण फ्याक्टराइजेसन गरेर हामीले निकाल्न सक्छौँ। म इक्जाम्पल एक दुईवटा तपाईँलाई गराउँछु अनि तपाईँ मजाको साथ बुझ्न सक्नुहुन्छ। त्यस्तै सेकेन्ड नम्बरमा हाम्रो हुन जान्छन् के सब्सटिट्युसन, के अरे रेसनलाइजेसन। अब यो भनेको कस्तो त हाम्रो जुन कुनै पनि फङ्सनहरू हैन कस्तोमा हुन्छ, रुटमा हुन्छ, त्यस्तो फङ्सनलाई हामीले रेसनलाइजेसन गरेर हामीले के गर्नु पर्यो, लिमिटको भ्यालु फाइन्ड आउट गर्छौँ लास्टमा गएर। र त्यो कस्तो तरिकाले हुन्छ त त्यो भनेको जस्तै root x minus a divide by root x, यस्तो यस्तो फङ्सनहरू हामी रेसनलाइजेसनबाट हामीले के गर्न सक्छौँ, सोल्भ गर्न सक्छौँ। त्यस्तै थर्ड नम्बरमा छ हाम्रो कुन फङ्सन जसलाई हामीले के कुन तरिका छ जुन भनेको सब्सटिट्युसन। त सब्सटिट्युसन भनेको कस्तो, जब हामीले यो तरिकाबाट र यो तरिकाबाट जुन फङ्सनलाई हामीले सोल्भ गर्न सक्दैनौँ त त्यो लास्टमा एउटा तरिका बच्छन् जुन भनेको हामीले सब्स्टिट्युसन मेथड लगाएर हामीले सोल्भ गर्न सक्छौँ। त जुन भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको सहायताबाट हामीले गर्न सक्छौँ। त त्यो भनेको कस्तो हुन जान्छन् यहाँ लेख्नुहोस्। जस्तै लिमिट यक्स टेन्स टु कुनै यक्सको फङ्सनमा ए पोइन्टमा त्यसको लिमिट छ, ए भनेको 2 3 4 5 जे पनि हुन सक्छन् कुनै पनि फङ्सनको लागि। त लिमिट अब यसलाई हामीले केमा चेन्ज गर्ने, सब्स्टिट्युट गर्ने, अर्कै भेरिएबलमा चेन्ज गर्ने। त एच is equal to टेन्समा हामीले 0 गरेका थियौँ, त्यो त तपाईँलाई थाहा छ। 0 गर्दाखेरि हैन यदि लेफ्ट ह्यान्डबाट गर्ने हो भने f minus a is equal to यसरी हामीले गर्न सक्छौँ, जहाँ भनेको हामीले के गरेका थियौँ x is equal to a minus h हामीले पुट गरेका थियौँ, x tends to a minus h हामीले पुट गरेका थियौँ। त्यस्तै अब अर्कै सब तरिकाले हामीले गर्दाखेरि राइट ह्यान्डबाट गर्दाखेरि यक्स टेन्स टु ए यो छ भने हैन लिमिट यसलाई के गर्ने, एच टेन्स टु ए बनाउने, एच टेन्स टु 0 बनाउने अनि के गर्ने फङ्सन ए प्लस एच दिने, भनेको जहाँ भनेको x equal to a plus h हामीले राखेर गर्न सक्छौँ। त यो हामीले अपनाउने हो। त यसको एक दुईवटा म तपाईँलाई इक्जाम्पल दिन्छु अनि तपाईँ मजाको साथ आफै क्लियर हुन सक्नुहुन्छ। अनि यसैको एप्लिकेसन भनेको डेरिभेटिभहरूमा, डिफ्रेन्सियलहरूमा, एसिम्प्टोटहरूमा रहेको छ, हायर डेरिभेटिभहरूमा रहेको छ। त्यो दुईवटा इक्जाम्पल पढाउ, त्यसपछि तपाईँलाई कन्सेप्ट हुन्छ। त म यसलाई मेट्छु अब। त यहाँ हेर्नुहोस्, अब फर्स्ट इक्जाम्पलमा हामी सानो इक्जाम्पल एउटा लिन्छौँ, जुन भनेको लिमिट कुनै पनि फङ्सन यक्स टेन्स टु हैन 2मा x square minus 5x plus 6 divide by x square minus 4। अब यहाँ हेर्नुहोस्, यो फङ्सन जुन छ नि त्यो फङ्सन यक्सको भ्यालु 2 राख्दाखेरि हामीले डाइरेक्ट राख्यो भने यो भ्यालु भनेको तल के दिन्छ, माथि त केही न केही समथिङ त दिन्छ हैन, समथिङ त दिन्छ, तर भनेको तल 0 दिन्छ, भनेको यो इन्फिनिटी भइदिन्छ यक्स इक्वल टु डाइरेक्ट 2 राख्दाखेरि। अब यक्स इक्वल टु 2 को नजदिकमा गइसके पछाडि के दिन्छ त? त त्यो तिनवटा मैले मेथड भनेको थिएँ सोल्भ गर्नुको लागि, त त्यसको त्यो यक्स इक्वल टु 2मा यसको भ्यालु नाम, यसको भ्यालु निकाल्नु भनेको त्यो होइन। यक्सको भ्यालु यो फङ्सनको लागि यक्सको भ्यालु 2 को नजदिकमा गइसके पछाडि के दिन्छ भ्यालु त, त्यो भन्ने खोजेको हो यो लिमिट, लिमिट गड भन्छ त्यही न नियर। त अब यहाँ हेर्नुहोस्, लिमिट यक्स टेन्स टु त्यो भयो। अब यो कुनमा जान्छ, यो त फ्याक्टराइजेसनमा जान्छ है। त फ्याक्टराइजेसनमा के हुन जान्छ, एक्स्ट्रा फ्याक्टर x minus 2 x minus 3, त्यस्तै यक्स माइनस 2 अनि यो यक्स प्लस 4। यो त तपाईँले मजाको साथ बुझ्नुभयो, यो 2 गयो। त्यस्तै लिमिट यक्स टेन्स टु 2 हैन, अनि यो के हुनु भइगयो x minus 3 x plus 4। अब यो फ्याक्टराइजेसन भइसके पछाडि तपाईँले यहाँ लिमिट यक्सको भ्यालु यहाँ राख्नुहोस् अनि जुन भ्यालु दिन्छ त्यही हाम्रो मेन एन्सर हुन जान्छ। 2 माइनस 3 हैन, 2 प्लस 4 इक्वल टु सरी यो 2 हुनु भइगयो हैन, त माइनस 1 डिभाइड बाई 4। त भनेको यसको एन्सर हुन जान्छन् यक्स टेन्स टु 2मा यो फङ्सनको भ्यालु माइनस 1 बाई 2। एउटा अझै हामीले इक्जाम्पल सोल्भ गरौँ, त्यो इक्जाम्पल के रहेको छ लेख्नुहोस् यहाँ, लिमिट यक्स टेन्स टु हाम्रो हुन जान्छन् 0, जहाँ फङ्सन हाम्रो दिएको छ 1 minus root under 1 minus x. Clear छ यहाँसम्म? अब यहाँ के गर्ने, यो त के छ, यो भनेको मैले भनेको थियो रुटमा छन् भने त्यसलाई के गर्नु पर्यो, रेसनलाइजेसन गर्नु पर्यो। त यो 1 प्लस छ भने यसलाई रेसनलाइजेसनबाट हटाउनको लागि मैले यहाँ के गर्छु, अब x tends to 0 x 1 minus root under 1 minus x छ भने तल माथि यो अपोजिट साइनले के गर्नु, मल्टिप्लाई गर्ने, 1 plus root under 1 minus x. यहाँसम्म क्लियर होला। त्यस्तै यो यसको मल्टिप्लिकेसन हुँदाखेरि हाम्रो के हुन जान्छन्, 1 plus root under 1 minus x divide by 1 हैन, यो 1 हुन जान्छन्, त्यस्तै यो 1 हुन जान्छन् अनि यो प्लस यक्स हुन जान्छन्, यो हाम्रो गयो। त्यस्तै limit x tends to 0 x 1 plus root under 1 minus x divide by यो यक्स, यो एउटा यक्स कट्यो हाम्रो, फेरि limit x tends to 1 1 plus root under 1 minus x divide by सरी, यति हुनुभएको हैन। अब यति भइसके पछाडि यक्सको भ्यालु पुट गर्नुहोस्। अब यक्सको भ्यालु पुट गर्दाखेरि हाम्रो एकदमै फाइनल एन्सर आइदियो। त 1 plus root under 1 minus 0 गर्दाखेरि 1 plus root under 1, 1 plus 1 हैन भनेको यसको एन्सर 2 हुने भइगयो। त त्यस्तै नै यो फङ्सनको हाम्रो लिमिट यक्स टेन्स टु जिरोमा हामीले जिरोको भ्यालु राख्दाखेरि डाइरेक्ट जिरो बाई त्यो दिन्थ्यो है, त्यही भएर यो भएन। अनि टेन्समा गइसके पछाडि हाम्रो यसको भ्यालु 2 हुने भइगयो। त यति कुरा त बुझ्नुभयो। त यही कुरा हाम्रो केमा थियो, पुरै हाम्रो लिमिटमा थियो। यति कुरा त क्लियर छ। अब यसपछिको अर्को भिडियोमा हैन, तपाईको लिमिटको कन्टिन्युटी र डेरिभेटिभको बारेमा भिडियो हुनेछ। र यो कस्तो लाग्यो, नेपालमा फर्स्ट टाइम इन्जिनियरिङ विद्यार्थीहरूलाई मैले यो च्यानल खोलेको छु र पढाउन सोच मैले गरेको छु, त्यही भएर तपाईहरू पनि सपोर्ट गर्नुहोस्। कस्तो लाग्यो त कमेन्ट बक्समा लेख्नुहोस् र कस्तो फेरि भिडियो चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि मेरो फेसबुकमा कनेक्ट हुनुहोस् हैन, हरेश्वर पण्डितमा, त्यहाँ तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। केही क्वेरीहरू छ भने त्यो सोध्न सक्नुहुन्छ। र आफ्नो हरेक युनिभर्सिटीमा, Pokhara university, Tribhuvan university, Purvanchal, mid western सबैमा आफ्नो साथीभाइमा स्कुलको जुन ग्रुप हुन्छ नि त्यसमा सेयर गर्नुहोस्। त्यति म तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु, किनकि मैले पनि धेरै तपाईँको लागि यो मेहनत गरिरहेको छु, तपाईँको डिमान्ड अनुसार मैले नै भिडियो बनाइरहेको छु। त अर्को भिडियोमा हामी फेरि त्यस्तै कन्टिन्युटी र डेरिभेटिभ फङ्सनको, भनेको इक्जाममा सोधेको क्वेसनहरूको पनि अर्को भिडियोमा हामी लामो भए तापनि मैले तपाईँलाई सोल्युसन गराउने छु हैन, कन्सेप्ट अनुसार तपाईँलाई पढाउने छु। त्यो यो भिडियोमा यति नै। फेरि पनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइमा सेयर गर्नुहोस्। Thank you for watching, bye bye, have a good day.